धन्यवाद। अब हामी ढिलो नगरिकन है हजुर, अब हामी ढिलो नगरिकन अब हामी विधिमा प्रवेश गर्नेछौँ है। विधिमा प्रवेश गर्दाखेरि हामी सबभन्दा पहिला हामी यो उसमा यो अन्तर्शक्ति योगमा अब हामी पहिला हामी के गर्नेछौँ, दुई खालको हामी आसन गर्नेछौँ। एउटा घोप्टो परेर गर्नेछौँ होइन, अर्को उत्तानो परेर। उत्तानो परेर गर्ने आसनको बारेमा म पछि भन्नुला। अहिले चाहिँ घोप्टो पर्ने आसन चाहिँ हामी तिनवटा खालको गर्छौँ। भुजङ्ग आसन, त्यसपछि धनुरासन, सबैले गरिराखेकै आसन, नयाँ केही छैन है। त्यसपछि शलभासन। ल गरौँ त, हामी सँगै गरौँ है। अब यसमा धेरै त्यस्तो केही छैन, सजिलो छ। मनमा अत्यन्तै उत्साहका चाहिँ साथ गर्न पर्यो भने गर्न पायौँ भनेर एकदम खुसी भएर चाहिँ अब हामी अब प्रयास गर्नेछौँ है त। ल ल सबभन्दा पहिले मलाई त देख्नुहुन्छ नि होइन, देख्नुहुन्छ है। यहाँ त अब पहिला यो भुजङ्गासन कस्तो खालको गरिन्छ भने कुइनाले जिउ थाम्ने है। हेर्नु चाहिँ देखिन्छ, देखिने के हो। ल ए कुइना यसरी राख्नु त, काँधको चाहिँ यसरी यो सिधा। अब यो कुइना उठ्दैन है हजुर, कुइना उठ्दैन, कुइनाले पुरा जिउ थाम्ने। अनि थापा र यो कम्मर चाहिँ मर्काउने, पछाडि यो गोडा यसरी जोड्ने, यो पुच्छर हो है त। ल यसरी पहिला श्वास लिने, श्वास लिँदा श्वास लिँदै माथि जाने, टुरुक्क उठ्ने, पुरा पुरा माथि, छत हेर्ने, छत छत, कम्मर भाँचिए पनि भाँचियोस्, यी मजाले। 1 2 3 4 5 6 7 8 9 10। यसो गर्दाखेरि मेरुदण्डले मात्रै होइन, हाम्रो पेटले पनि थाहा पाओस् र त्यो प्याङ्क्रियासले पनि आज मलाई के हुँदैछ भन्ने त्यसले महसुस गरोस् है त। त्यसरी गरौँ ल, बिस्तारै अब एकछिन आराम गरौँ। अब फेरि श्वास लिउँ, पुरा श्वास लिउँ, पुरा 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 श्वास लिउँ, पुरा भरौँ, पुरा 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 माथि जाउँ, छत हेरौँ, पुरै पेट तन्किएको छ, कम्मर पुरै मर्केको छ। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त, अलिअलि अलिअलि पसिना पो आउला जस्तो भइसक्यो त। ल फेरि फेरि पुरा श्वास लिउँ, पुरा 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 श्वास लिउँ, पुरा। 5 6 7 8 9 10। गरे जस्तो अनुभूति भएको छ कि छैन याद गर्नु त पुरा होइन। अब फेरि फेरि एकपटक पुरा श्वास लिउँ, पुरा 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 श्वास लिँदै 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 माथि उठौँ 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 उठौँ। 1 2 3 4 5 6 7 8 9 10। ल अन्तिम फेरि एकपटक है त, अन्तिम फेरि एकपटक श्वास लिउँ, पुरा श्वास लिउँ, पुरा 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 भरौँ, पुरा भरौँ। हेर्नु है, यो नसा च्यापिएको वरेको पनि यसले निको हुन्छ है। 1 2 3 4 5 6 7 8 9 10। ल एकछिन रेस्ट गरौँ, अब एकछिन विश्राम गरौँ ल त। याद गर्ने है, यो गर्ने मात्रै होइन, आफ्नो अनुभूति। यो अहिले भरै सन्चो होला भन्ने होइन, अहिले नै सन्चो हुँदैछ कि छैन त्यो याद गर्ने, अहिले नै आनन्द अलिअलि बढ्यो कि बढेन याद गर्ने। अब यसपछि हामी के गर्छौँ, धनुरासन गर्छौँ। हामीले धनुरासन अब अरू अरू विधिमा पनि हामीले गर्ने गरेकै हो होइन त।
अब त्यसो हुँदाखेरि सबभन्दा पहिले हामी के गर्छौँ, पहिला गोडालाई यसरी खुम्च्याउने होइन, अनि यो हातले लगेर यो यहाँ समाउने है त। अब पुरा श्वास भर्ने, पेटमा पुरा श्वास भर्यो भने मात्र यो गरेको अनुभूति हुन्छ है, नत्र पेट लुते भयो भने यो उठ्दैन, किनभने पछाडिको यो घुँडा पनि उठ्नुपर्छ, अगाडि यो अब टाउको पनि शिर पनि उठ्नुपर्छ। त्यसो हुँदाखेरि ल है त, अब सुरु गरौँ त। पहिला श्वास भरौँ, पुरा श्वास भरौँ, पुरा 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 श्वास भर्ने, पुरा पेट। अब जुरुक्क उठ्ने, जुरुक्क उठ्ने, 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त गोडामा हातमा कस्तो असर पर्यो र त्यो सबैभन्दा त्योभन्दा बढ्ता तल पेटमा चाहिँ थाहा भयो कि भएन, याद गर्ने। अब सिधा फेरि एकछिन रेस्ट गरौँ है, पुराका पुरा शक्ति लगाएर गर्नुपर्छ है हजुर। अब फेरि अब श्वास सामान्य भएपछि हामी फेरि गर्छौँ है त। फेरि अब ल गोडाहरू खुम्च्याउँ, अब श्वास भरौँ, पुरा श्वास भरौँ, पुरा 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 टक्क उठौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, ल हेर्नु त कस्तो आनन्द भयो कि भएन हेर्नु, पेटमा पनि त्यसको कस्तो प्रभाव पर्यो याद गर्ने। अब फेरि गोडा खुम्चाउँ, पुरा श्वास भरौँ, पुरा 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 भर्ने, टक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। कति पटक गरियो? 3 भयो कि 4 भयो? ल अन्तिम एक पटक चाहिँ गरौँ। गोडा खुम्च्याउँ, ल अब श्वास भरौँ, टक्क उठौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, कति भयो? 4 भयो कि 3 भयो? 5 त गर्नै पर्छ होला। एकपटक फेरि अनि मात्र ल गोडा खुम्च्याउँ, अब पुरा श्वास भरौँ, टक्क उठौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा भन्नु त एकचोटि कस्तो भयो ल, आनन्द आयो कि हामीलाई। मैले सबैजना हजुरहरूलाई हेरिराखेको छु, कति राम्रो प्रयास गरिराख्नु भएको छ। आहा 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 है, राम्रो भएको छ। अब यो पछि हामी गर्छौँ शलभासन। शलभासनको लागि हामी अरू बेला जस्तो धेरैवटा गर्दैनौँ, हामी एउटा खालको मात्रै आसन गर्छौँ। खालि पालै पालो दुईवटा गोडालाई हामी अगाडि पछाडि लगेर तन्काउँछौँ। पहिला हातलाई हत्केलामाथि हत्केला खप्ट्याएर यसरी राखौँ त, चिउँडो राखौँ त्यो माथि है। अब हामी पुरा श्वास भर्ने, पुरा श्वासलाई चाहिँ बिर्सिनै हुँदैन हजुर, श्वास पुरा भर्ने त। अनि दाहिने गोडा तनक्क तन्काउने, उठाएर यसरी यति उठाउने अनि तन्काउने, पुरा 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 तन्काउने, बल लगाएर तन्काउने, थाहा पाएर। 1 2 3 4 5 6 7 8 9 10। एकछिन विश्राम, फेरि श्वास भरौँ, फेरि श्वास भरौँ, पुरा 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 भरौँ। अनि देब्रे गोडा उठाएर तनक्क तन्काउँ, बल लगाएर पुरा लाउने, नसा पुरै चाहिँ नि तन्कियोस्। 4 5 6 7 8 9 10। अब फेरि श्वास लिउँ, पुरा श्वास भरौँ, दाहिने गोडा तनक्क तन्काउँ, अलिकति तन्काउने तन्काउने, उठाएर तन्काउने है। 4 5 6 7 8 9 10।
पसिना कता कता आउनु थाल्यो। फेरि श्वास लिउँ, फेरि श्वास लिउँ। उठाउँ, तनक्क उठाउँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अन्तिम अब एक एक पटक गरौँ। पुरा श्वास भरौँ, पुरा श्वास भरौँ। तनक्क तन्काउँ दाहिने गोडा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। हेर्नु त। ल अब अन्तिम एकपटक। के भयो, दुई दुई मात्रै भयो छ। ल अब फेरि श्वास भरौँ। तनक्क तन्काउँ। ल 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। होइन? ल अब हामी कति भयो? 3 भयो कि 4 भयो? म कस्तो कन्फ्युज हुन्छु। तैपनि ल एकचोटि फेरि गरौँ त है त। अन्तिम एक एक पटक गरौँ त। ल श्वास भरौँ। पुरा तनक्क तन्क। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। ल अन्तिम है अब चाहिँ साँच्चैको अन्तिम अहिले चाहिँ। ल जुरुक्क श्वास लिउँ पहिला, अनि तनक्क तन्क देब्रे गोडा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। विश्राम लिउँ एकछिन, एकछिन विश्राम, एकछिन विश्राम। अब हामी देब्रेतिरबाट उल्टो फर्किन्छौँ है। हामीले के के गर्यौँ? भुजङ्गासन गऱ्यौँ, धनुरासन गऱ्यौँ, शलभासन गऱ्यौँ। अब देब्रेपट्टिबाट यसरी कोल्टो फर्किने त हजुरहरू फर्किन्छ। म चाहिँ हजुरहरूलाई यहाँ के के गर्छु भनेदेखि यसपछि अब हामी चाड आसन गर्छौँ। चाड आसन है। चाड आसनमा सबभन्दा पहिले हामी पवनमुक्त आसन गर्छौँ। म अहिले गरेर देखाउँछु हजुरहरूलाई। पवनमुक्त आसन पनि अरू विधिमा हामी विभिन्न खालको गर्थ्यौँ नि, 4-5 खालको। यसमा हामी एक खालको दुई खालको गर्थ्यौँ, त्यहाँ यहाँ एक खालको मात्रै गर्छौँ पवनमुक्त आसन है, याद गर्नुहोला। त्यसपछि सेतु बन्ध आसन गर्छौँ हामी, दुई खालको गर्छौँ है। त्यसपछि गर्छौँ हामी मर्कट आसन गर्छौँ, एक खालको गर्छौँ। जबकि मर्कट आसन अरू अरू विधिमा चाहिँ अब 4-5 तरिकाले गरिन्थ्यो, यहाँ हामी एक खालको मात्रै गर्छौँ। त्यसपछि अनि सुप्तबद्ध कोणासन गरेर अनि हामी आफूलाई अझै आनन्द अझै आनन्द थपेर त्यसपछि हामी अन्तिममा ध्यानमा जान्छौँ है त। ल अब सबभन्दा पहिले हामी ल सबभन्दा पहिले हामी के गर्छौँ? सबभन्दा पहिला हामी पवन मुक्त आसन। ल मलाई देख्नुहुन्छ होइन त? अब पवन मुक्त आसन पनि हामी के गर्थ्यौँ भने अरू अरू विधिमा चाहिँ यो दुई खालको गर्थ्यौँ के, एक एकवटा गोडाको पालै पालो गरेर अनि दुईवटा गोडा गर्थ्यौँ। यसमा चाहिँ हामी दुईवटा गोडाको गर्छौँ है, एक एक चाहिँ एक खालको मात्रै गर्छौँ। ल पहिला हेर्नु है त, टक्क आफ्नो चाहिँ जिउलाई पुरा धरतीमा छोडिदिने त एकचोटि सरक्क सजिलो गरेर, अनि गोडालाई यसरी खुम्च्याउने, अनि अब के यो खुम्च्याउने, त्यसरी यसरी खुम्च्याउँछ नि होइन। अब पुरा श्वास भर्ने, पुरा श्वास भर्ने, पुरा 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 श्वास भर्ने र अलिकति गोडा उठाएर यसरी अब चाहिँ त्यो श्वास निकाल्ने, पुरा श्वास छोड्ने छोड्ने छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै गोडालाई सिधा बनाउने है, बिस्तारै गोडालाई सिधा बनाउने। अब फेरि है त, अब फेरि श्वास भर्ने, पुरा गोडा यसरी 5 मिनट अलिक तन्काउने, श्वास छोड्ने, पुरा छोड्ने, पुरै पेटमा कति पनि हावा नहोस् है, 1 2 3 4 5 6 7 8 9 10। यसमा शिर उठाइँदैन है, शिर उठाउनु भएको छैन त, मैले देखेको छैन हजुरहरूलाई। ल अब श्वास सामान्य हुन दिने, फेरि गोडा खुम्च्याउने, श्वास भर्ने अनि तान्ने पुरा। 1 2 3 4 5 6 7 8 9 10। गोडा सिधा पार्ने। याद गर्नु है, याद गर्नु पेटमा कस्तो प्रभाव पर्दैछ। आज हामी मुख्य रूपमा पेटको ध्यान गर्दैछौँ, पेटको याद गर्दैछौँ। हाम्रो होस एकदम पेटमा। अब फेरि गोडा खुम्च्याउने, श्वास भर्ने अनि तान्ने। 1 2 3 4 5 6 7 8 9 10। 3 पटक भयो। अब फेरि श्वास भर्ने, गोडा खुम्च्याउने अनि खैँचिने पुरै पुरै श्वास एकदम पेटबाट। 3 4 5 6 7 8 9 10। बिस्तारै। आहा आहा। र अन्तिम एकपटक पुरा श्वास भरौँ, पुरा श्वास भरौँ, गोडा खुम्चाउँ। अब पुरै श्वास निकालौँ। 1 2 3 4 5 6 7 8 9 10। है त। ल अन्तिम एकपटक फेरि पुरा श्वास लिउँ, पुरा श्वास लिउँ अनि पुरा गोडा खुम्चाउँ, छोड्नु श्वास। 1 2 3 4 5 6 7 8 9 10। एकछिन विश्राम। अब यहाँपछि अब हामी सेतु बन्धासन गर्छौँ है। सेतु बन्धासन हामीले अरू बेला पनि हामीले गरिराखेकै विधि हो यो, नयाँ त्यस्तो केही छैन। कोही नयाँ मित्रहरू हुनुहुन्छ, हजुरले पहिला कहीँ गर्नु भएको छैन भनेदेखि हजुरहरूले याद गर्ने। अब हामी पहिला श्वास यो के गर्छौँ, गोडा खुम्च्याउँछौँ यसरी, अलिकति गोडा फटाउँछौँ यसरी है, जोडेर होइन, थोरै सजिलो हुने गरेर सिधा। अनि त्यसपछि हामी श्वास भर्छौँ र यो कम्मरको भागलाई माथि जुरुक्क उठाएर चाहिँ अब पुल बनाउँछौँ। सेतु भनेको पुल हो, हेर्नु है त। अब सुरु सुरुमा यदि त्यस्तो लाग्छ भने पहिला श्वास फेर्दै माथि जान पनि सकिन्छ, होइन भने हामी झट्टै एकैचोटि जान्छौँ है त। पहिला श्वास भरौँ त, पुरा श्वास भरौँ। यो हात यदि सम्भव हुन्छ भने हजुरहरूको लामो हात हुने साथीहरूले यसरी यहाँ समाउन पनि सक्नुहुन्छ, होइन भने हात जमिनमा राख्नु। पुरा श्वास भरौँ, जुरुक्क उठौँ, जुरुक्क उठौँ। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल राख्ने, झट्टै नराख्ने, सिधा पार्ने। अब फेरि त फेरि गोडा खुम्च्याउँ, पुरा श्वास भरौँ, टक्क उठौँ। 1 2 3 4 5 6 7 8 9 10। श्वास सामान्य हुन्छ। त्यसपछि फेरि श्वास भरौँ, श्वास भरौँ, श्वास भरेर पुरा श्वास गोडा खुम्च्याएर श्वास भरौँ, जुरुक्क उठौँ, उठौँ। 1 2 3 4 5 6 7 8 9 10।
अब सेतुबन्ध आसन नै हो, यो चाहिँ बिचमा पिलर बनाउँछौँ हामी। के गर्छौँ, यसरी पहिला हामी गोडा खुम्च्याएर श्वास भर्छौँ, अनि पुरा यो जुरुक्क यसरी उठाएपछि यहाँ हामी यसलाई हामी यो हत्केलाले यसरी थाम्छौँ, अनि यो गोडा बिस्तारै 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 यसरी पाइतल पर सारेर गर्छौँ है त। ल अब पहिला गोडा पहिला खुम्च्याउँ त, गोडा खुम्च्याउँ, पुरा श्वास भरौँ, पुरा श्वास भरौँ, टक्क उठौँ यसरी, कति उठ्ने उठ्ने उठ्ने, अनि यसरी अब यो हातले यहाँ यसरी थाम्ने, अनि बिस्तारै यो पाइतललाई पर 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 लाने, बिस्तारै है, बिस्तारै बिस्तारै बिस्तारै। 1 2 3 4 5 6 7 8 9 10। गाह्रो भयो त्यस्तो लाग्यो भने जबरजस्ती नगर्नु होला, पहिलाकै जस्तो चाहिँ सिधै माथि मात्रै उठाएर बस्नु भए पनि हुन्छ है त। बिस्तारै बिस्तारै फेरि सहज हुने, बिस्तारै सहज हुने। हेर्नु त नसा यहाँको पुरै त्यो धर्नासो भन्छ यहाँको पछाडि, हेर्नु त हिपको त्यो ठुलो नसा कस्तो मजाले टक्क तन्कियो पुरा। अब फेरि गोडा खुम्च्याउँ त, फेरि गोडा खुम्च्याउँ, श्वास लिउँ, पुरा श्वास लिउँ, टक्क उठौँ उठौँ उठौँ, कति उठ्न सकिन्छ। अनि अब माथि अब बिस्तारै जाने, बिस्तारै जाने जाने जाने, 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै है होस्। अनि टक्क ल याद गर्नु त हाम्रो शरीरको कुन कुन भागमा के के प्रभाव पर्यो पुरै हेर्नु है, पुरै अब हाम्रो नसाहरू यति यति सक्रिय भइसक्यो कि यति। अन्तिम एकपटक है, अब अन्तिम एकपटक ल त गोडा खुम्च्याउँ, पुरा श्वास भरौँ, पुरा श्वास भरौँ, झुक्क उठौँ उठौँ, अझै उठौँ त। अनि अब बिस्तारै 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 1 2 3 4 5 6 7 8 9 10। होस्। अनि बिस्तारै राखौँ र सिधा हो त ल। आहा, मैले हजुरहरूलाई हेर्नु देखेको छैन, याद गर्नु होला है त। ल आनन्द एकचोटि आफूले गरेको क्रियाको याद गरौँ त, टक्क अहिले गरेको क्रिया है, हेर्नु त कस्तो भयो, कस्तो भइरहेको छ हेर्नु त। एकदम वर्तमान क्षणको याद गर्ने, जे गर्दैछौँ, जे हुँदैछ, जे भित्र अनुभूति भइरहेको छ त्यो गरिहाल्नु। अहिले भरे गरौँला भनौँ भने यो अहिलेको आनन्द भरे आउँदै आउँदैन है त। अब अर्को आसन छ है, अर्को मर्कट आसन भनेको, मर्कट भनेको बाँदर। अब बाँदरले कसरी लडीबडी गर्छ, अब हामी चाहिँ एक खालको मात्रै गर्छौँ, त्यो भनेको दुईटै गोडालाई यसरी जोडौँ, यसरी यसरी गोडा जोड्ने है, यो एकै ठाउँ यसरी जोड्ने, घोडा पनि जोडेको छ, गोडा पनि जोडेको छ। अब हामी के गर्छौँ, श्वास छोड्नु, पहिला श्वास लिएर चाहिँ यो यसरी खुम्च्याउने, अनि श्वास छोड्दै छोड्दै घोडा एकतिर होइन, यसरी यो घोडामाथि घोडा हुनुपर्छ है, यस्तो नहोस्, घोडामाथि घोडा, अनि यो शिर चाहिँ अर्कोपट्टि, दाहिनेतिर चाहिँ घोडा भयो भने देब्रेतिर मोडा अनुहार, अनि देब्रेतिर यसरी घोडा भयो भने दाहिनेतिर चाहिँ अनुहार, यसरी गर्छौँ ल है त। अब पहिला पुरा श्वास भर्ने है त, पहिला पुरा श्वास भरौँ अनि सुरु गरौँ। यी पुरा यो अब दाहिनेतिर घोडामाथि घोडा छ, 1 2 3 4 5 6 7 8 9 10। श्वास लिँदै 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 माथि आउने, घोडा सिधा पार्दा पनि हुन्छ, नभए खुम्च्याइराख्दा पनि हुन्छ। अनि यो हजुरहरूको ठाउँ छ भने मैले जस्तो हात यसरी दायाँ बायाँ फैलाउनु भए पनि हुन्छ, यदि ठाउँ छैन भने यसरी शिरमाथि यसरी पछाडि राख्न पनि मिल्छ है हजुर। ल फेरि ल त पुरा श्वास भरौँ, गोडा खुम्च्याउँ। अब देब्रेतिर है, घोडामाथि घोडा, अब लो देब्रेतिर घोडा, दाहिनेतिर मोडा, यसरी दृष्टि हाम्रो आँखा चाहिँ यसरी यो हातको पुरा त्यो माझ औँलातिर उतातिर होस्। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त पेट मर्क्क मर्क्यो कि मर्केन, पुरै मर्किनुपर्छ है। ल अब फेरि एकछिन सामान्य भइसकेपछि फेरि श्वास लिने, घुँडा खुम्च्याउने, अब दाहिनेतिर मोड्ने, दाहिनेतिर घुँडा देब्रेतिर मोडा। 1 2 3 4 5 6 7 8 9 10। अलिकति बल्लाएर भए पनि घुँडामाथि घुँडा चाहिँ पार्नु याद गर्नु है। बिस्तारै सामान्य हुने, सिधा पार्ने। अब श्वास सामान्य भयो, फेरि श्वास भर्ने, घुँडा खुम्च्याउने। अब देब्रेतिर घुँडा, दाहिनेतिर घुँडा। 1 2 3 4 5 6 7 8 9 10। सिधा सिधा सिधा। अब अन्तिम एक एक पटक है त। ल फेरि श्वास भरौँ, पुरा श्वास भरौँ, पुरा श्वास भरौँ। अब दाहिनेतिर घुँडा, श्वास छोड्दै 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 दाहिनेतिर। 1 2 3 4 5 6 7 8 9 10। ल पेटलाई पुरा थाहा भयो नि त मर्काउँदाखेरि। सिधा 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 सिधा। अब फेरि अब अन्तिम है त, यो अन्तिम हो एकपटक। ल देब्रेतिर हाम्रो बाँकी छ। श्वास भरौँ, पुरा श्वास भरौँ। ल अब गोडा खुम्च्याएर ल त घुँडामाथि घुँडा देब्रेतिर। 1 2 3 4 5 6 7 8 9 10। ल भर्कट आसन पनि हामी तिन गरेर 6 पटक गऱ्यौँ। ल अनुभूति गर्ने है त। अब ल फिल गर्ने पुरा अहिले के भइरहेको छ शरीरमा, के परिवर्तन आइरहेको छ, के प्रभाव परेको छ। पेटमा त्यो हल्का त्यो आनन्द बढेको छ, त्यो नबिर्सिने, पुरा त्यो नबिर्सिने आनन्द है त। अब हामी अर्को एउटा सुप्त बद्ध कोणासन। कहिलेकाहीँ अब यसलाई बुद्ध भनेर कहिलेकाहीँ झुक्किएर हामी त्यो भन्ने गर्छौँ, तर बुद्ध होइन, सुप्त बद्ध। सुप्त भनेको सुतेर, बद्ध भनेको बनाउने। अनि के बनाउने? कोण बनाउने। सुतेर कोण बनाउने आसन है त। सुतेर कोण बनाउने आसन गर्छौँ हामी। त्यसको लागि चाहिँ अब मैले हजुरहरूलाई है त यहाँ अर्को सङ्गीत लगाउँछु है। र अब यो चाहिँ के गर्छौँ हामी, सुतेको छौँ अघि, अहिले हामी अहिले त्यो म कोण कसरी बनाउने भनेर म हजुरहरूलाई देखाउँछु, त्यो अनुसार बनाउने। अनि याद गर्नुपर्ने विषय चाहिँ के हो भने हाम्रो जुन मेरुदण्ड छ नि, माथि यो तालुको भागदेखि तल पुच्छारसम्म भनेको मलद्वार मेरा, जसलाई हामी मूलाधार चक्र भन्छौँ चक्रको विज्ञानको भाषामा। अनि माथिको सहस्रार चक्र भन्छौँ। हो, मूलाधार चक्रदेखि सहस्रार चक्रसम्मको त्यो हाम्रो मेरुदण्ड छ, त्यसलाई चाहिँ आगो फुक्ने ढुङ्ग्री जस्तो चाहिँ बनाउने है। आगो फुक्ने ढुङ्ग्री जस्तो सम्झिने त्यो सिधा, किनभने हामी जमिनमै चाहिँ छौँ नि त। त्यसो हुँदाखेरि अनि हामी चाहिँ श्वास लामो गहिरो श्वास लिन्छौँ, त्यो के गर्छौँ, श्वास त हामी नाकबाट फेरिया हुन्छौँ नि है, तर पनि हाम्रो चाहिँ फिल चाहिँ के गर्छौँ भन्दाखेरि त हामी माथि सहस्रार चक्रदेखि चाहिँ अब श्वास लिँदै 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 तल मूलाधार चक्र अथवा तल मेरुदण्डको पुच्छारमा पुर्याएर अनि त्यो पुच्छारबाट ल्याउँदै हाम्रो त्यो पेट जुन छ नि त्यो प्याङ्क्रियाज, त्यो प्याङ्क्रियाजलाई चाहिँ पुरा चाहिँ सफा गर्दै गर्दै फेरि हामी माथि सहस्रार चक्र लगाएर छोड्छौँ। त्यो फिल गर्नु होला, मैले सङ्गीत लगाउँछु है त। अनि म कोण कसरी बनाउने भनेर पनि म हजुरहरूलाई त्यहाँ देखाउँछु, त्यो अनुसार गर्ने। म सङ्गीत लगाएर जान्छु है त। ल अब यो सङ्गीत है मजाले बजिरहन्छ, यो बजुन्जेल हामी यो सङ्गीत बजुन्जेल करिब कति 5 मिनटको होला है त, कतिको छ हेरौँ त, 5 मिनटको रहेछ है। यो सङ्गीत बजुन्जेल हामी यो पुरा कहीँ केही हलचल नगरिकन हामी यो पुरा लामो गहिरो श्वास लिएर गर्छौँ र आनन्द हुन्छ। त्यही सँगसँगै अब हामी ध्यानमा पनि जान्छौँ है त। यहाँ हेर्नु है, पहिला सबभन्दा पहिला कोण कसरी बनाउने, सुत्यौँ होइन, अब कोण बनाउने यसरी यो दुईटा गोडालाई यसरी जोड्ने, यसरी है, हेर्न जोडियो।
देख्नुभयो नि मलाई। अनि यो जोडेकै गोडलाई लगेर यसरी तल यो भुइँमा राख्ने, घोडा माथि हावामै हुन दिने। ल है त, अब सुरु गरौँ है त। अब हामी पुरा अब अनि यो हातलाई हेर्नु है, हातलाई दाहिने हातलाई यो नाभिभन्दा मुनि अनि देब्रे हातलाई नाभिभन्दा माथि। अब किन राख्ने भन्दाखेरि यो चाहिँ अब पेटमा हाम्रो चाहिँ पुरै होस ल्याउनको निम्ति, थाहा दिनको निम्ति हामीले यो हातलाई प्रयोग गर्छौँ। नत्र भने मन भट्किन सक्छ नि त, कुराहरू खेल्न सक्छन् मनमा। त्यो होसबाट हामीले यसलाई चाहिँ होसमा ल्याउनको निम्ति अब हामी पुरा श्वास लिँदाखेरि एकदम थाहा नपाएर लामो लिएर पुरै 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 पेट फुल्छ। अनि श्वास छोड्दाखेरि पुरा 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 तल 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 पुरै मेरुदण्डमा यो हाम्रो छाती यो नाभि टाँसिन्छ। यसरी गर्छौँ ल त, सुरु गरौँ। आफूले श्वास लिएको आफूलाई थाहा नहोस् है, बिस्तारो सकेसम्म बिस्तारो लामो। मेरुदण्ड पुरा तल जमिनमा छ, सिधा, केही समस्या छैन, हल्का भएको छ, एकदम सजिलो। श्वासमा ध्यान, एकदमै श्वास र पुरै पेटको त्यो प्याङ्क्रियाजलाई पुराका पुरा आज हामी स्वस्थ बनाउँदैछौँ है। हेर्नु त, यतिखेर हाम्रो पुरा हामी स्वस्थ भइरहेको त्यो अनुभूति गर्ने भाव शक्ति अत्यन्तै शक्तिशाली हुन्छ यो रोगहरूलाई निदान गर्नको निम्ति। कतिपय औषधि उपचार र कतिपय यो प्राकृतिक चिकित्सा अथवा अर्को चाहिँ एलोप्याथिक होमियोप्याथिक जुन गरिन्छ नि होइन, त्यो सबै चिकित्सा पद्धतिहरूबाट समेत पनि अब ठिक नभएका कतिपय दीर्घ रोगहरू आफैले हामीले उपचार गरेर आफ्नै यो ध्यानको चाहिँ माध्यमबाट हामीले त्यस्ता रोगहरू चाहिँ हामीले निदान गर्न सक्छौँ। त्यसो हुँदाखेरि त्यही पुराका पुरा त्यो भाव शक्ति आफ्नो लगाएर अहिले हामी प्याङ्क्रियाजलाई पुरा स्वस्थ बनाइराखेका छौँ, त्यो याद गर्ने। श्वास लिँदा पनि छोड्दा पनि हेर्नु त, त्यो मेरुदण्ड पुरै मेरुदण्ड सिधा आइरहेको चाहिँ छ, सिधा त्यहीँबाट गइरहेको छ, त्यो फिल गर्ने, थाहा पाउने। पुरा ध्यान श्वासमा, श्वासमा ध्यान एकदम पुरा पुरा। शान्त शान्त शान्त। पुरै श्वासलाई अब सामान्य हुन दिने, गोडालाई बिस्तारै सिधा बनाउने, हातलाई पनि सरक्क जमिनमा राखिदिने। ल विश्राम।
विश्राम। याद गरौँ त आफ्नो पुरा आफ्नो चाहिँ शरीरको याद गरौँ त, अनि त्यो पेटको याद गरौँ त। पेट आज कति हल्का भएको अनुभूति गरौँ, पेट स्वस्थ भएको।